Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा हैन। अनि अहिलेको समयमा चाहिँ के गर्दै हुनुहुन्छ साथीहरू? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले भिडियोमा के लिएर आएँ त भन्दाखेरि पक्कै पनि तपाईहरुले भिडियोको अगाडिको थम्बनेल हेरेर हैन थाहा पाइसक्नुभयो होला, जानिसक्नुभयो होला, त्यही हो। अनि अहिले चाहिँ म दिउँसोको काममै आइसकेको छु, काममै भनौँ न हैन, म चाहिँ कामै भन्छु। अनि म चाहिँ अहिले आज चाहिँ हिजो चाहिँ म के अरे लोक्टा उकाएको थिएँ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो भयो हो। अनि त्यही भएर चाहिँ आज चाहिँ म चाहिँ गइनँ लोक्टा उकाउन लिन चाहिँ। अनि नगएको कारणले अनि आज चाहिँ म घाँसमा आएको छु, नजिकै छु, घर नजिकै बारीमा है त। त्यही हो, गाउँघरको काम यस्तै त हो नि साथीहरू। अनि मेरो डोको चाहिँ यहाँ छ, खाली डोको। अब यो भित्ता भित्ता चाहिँ काट्नुपर्ने हुन्छ है त।
फाइनली साथीहरू, मैले चाहिँ घाँसको भारी पनि पुर्याइसकेको छु। योभन्दा ठुलो चाहिँ बोक्न सकिन्न हो, घाँस पनि छैन। त्यही हो, सानो छ। अनि अहिलेको समयमा चाहिँ हेर्नुहोस् है, कुहिरो लागेको, पानी आउला जस्तो छिटै पनि हाल्छ क्या, तर ठुलो चाहिँ आएको छैन। तर कतिखेर आउँछ थाहा छैन है त। अब चाहिँ भने म चाहिँ घरतिर जाँदैछु है त। उति मासतिर हो। फाइनली साथीहरू, गोठमा आइपुगेको छु। यहाँ छ मैले लिएको घाँस चाहिँ। गाई भर्खर ब्याएको छ क्या, दुना। यसको बच्चा कता छ पर। अनि अहिले चाहिँ पानी आउन सुरु भइसकेको छ है त। अहिले चाहिँ एक माउ मात्रै छ, यही मात्रै हो, बाछी छ यहाँ। आइया। अब चाहिँ भने साथीहरू, म चाहिँ खाजा पकाउनतिर लाग्दैछु। अनि आजको खाजा चाहिँ थुक्पा खाउँ भन्ने लाग्यो हो, थुक्पा खान मन लाग्यो भन्ने आज चाहिँ टक्क थुक्पा बनाएर चाहिँ खानेछु है त। पानी तताउँदैछु। आगो हेर्नुहोस् है, बल्दै बल्दैन। अब चाहिँ भने उम्लिन रेडी रेडी भइरहेछ होइन। म चाहिँ थोरै तेल लाउँछु। कोत्रो पो बस्यो हो होइन, अलि कराईमा टाँसिँदैन नि त, त्यही भएर।
हेलो म्याडमजी।
थुक्पा उमाल्दैछु, पाक्न लाग्यो गाइज। आगो नबलेर हत्तु हैरान भइसक्यो। फाइनली साथीहरू, मैले चाहिँ थुक्पा पनि बनाइसकेको छु। डब्बीमा खान आँटेको यत्रोमा।
सुप त पाउनु रहेछ त नि। खानु त।
बनाउनु। फाइनली साथीहरू, मैले चाहिँ खाजा पनि खाइसकेँ होइन। अनि उता घरमै चाहिँ टुङ्गाउँ भनेर चाहिँ मैले सोचेको थिएँ, तर ब्याकग्राउन्डमा धेरै नै डिस्टर्ब आयो क्या। त्यहाँनिर अब डेकहरू बजाउने ह्यानत्यान छ नि त, तल्लो घर माथिल्लो घर भनी त्यस्तो छ। अनि अब ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको, डिस्टर्ब आइरहेको भएको कारणले मैले चाहिँ यता आएर चाहिँ बोल्दैछु। म चाहिँ अहिले यता डाँडामा आएको छु। अनि आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै भन्दै आजलाई bye bye, love you all,